सन् 1945मा पहिलो पटक आणविक बम बनेपछि संसार निकै डराएको थियो। तर आज प्रविधिको संसारमा त्योभन्दा पनि ठूलो र एउटा भयानक विस्फोट हुँदैछ, जहाँ मेसिनहरूले मानिसलाई होइन, आफैले आफैलाई कमान्ड गर्न थाल्नेछन्। प्रविधिको इतिहासमा आजसम्म हामीले जति पनि यन्त्र वा सफ्टवेयर बनायौँ, तिनको साँचो मानिसकै हातमा थियो। औद्योगिक क्रान्तिका कारखानादेखि आधुनिक कम्प्युटरसम्म सबैलाई सच्याउन मानव मस्तिष्क नै चाहिन्थ्यो। तर एआईको दुनियाँमा उदय भएको रिकर्सिभ सेल्फ इम्प्रुभमेन्टले इतिहास सधैँका लागि बदल्दैछ। आरएसआई एआईको स्वचालित भूल सुधार मात्र होइन, बरु यो त स्वचालित आत्मविश्वासको त्यो अपार शक्ति पनि हो, जहाँ मेसिनले आफ्ना गल्तीहरूबाट सिक्दै आफैलाई महान बुद्धिमान बनाउँदै लैजानेछ। सरल भाषामा यो एउटा यस्तो डरलाग्दो अवस्था हो जहाँ एउटा एआईले कुनै पनि मानव इन्जिनियरको सहयोग बिना नै आफ्ना गल्तीहरू सच्याउँछ र आफूभन्दा कैयौँ गुणा शक्तिशाली अर्को महाबुद्धिमान एआई जन्माउँछ। विश्वकै अग्रणी एआई कम्पनी एन्थ्रोपिकले लिखित रूपमै चेतावनी दिँदै यसलाई आणविक बम जत्तिकै खतरनाक मोड भएको बताएको छ। अब प्रश्न उठ्छ, के मानिसले आफ्नै विनाशको औजार तयार पारिरहेको छ? के एआई साँच्चै नै मानव नियन्त्रणभन्दा बाहिर जाँदैछ? यदि एआईले आफैलाई बनाउन थाल्यो भने यो संसारमा मानिसको भूमिका के रहला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के आर्टिफिसियल इन्टेलिजेन्स भविष्यमा आणविक बमभन्दा पनि बढी विनाशकारी हुन सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हो, आजको दिनमा एआईले आफ्नै मूल संरचना वा आर्किटेक्चर पूर्ण रूपमा बदल्न त सकेको छैन, तर यसले जटिल कोडहरू लेख्ने, आफ्नै गल्ती सुधार्ने र वैज्ञानिक अनुसन्धानमा मार्गदर्शन गर्ने जस्ता कामहरू एक्लै गर्न सक्छ। एकपटक कल्पना गर्नुहोस्, जब यी सबै क्षमताहरू एकै ठाउँमा जोडिन्छन् तब के होला? मानिसलाई एउटा सानो प्रविधि बदल्न वा नयाँ अनुसन्धान गर्न महिनौँ वा वर्षौँ लाग्छ, किनकि हाम्रो सोच्ने र सिक्ने एउटा मानवीय सीमा छ। तर डिजिटल संसारमा 24 घण्टा दौडिने एआईका लागि समय र गतिको कुनै सिमाना हुँदैन। एकपटक यो चक्र सुरु भएपछि एउटा सुध्रिएको एआईले आफूभन्दा अझ उत्कृष्ट एआई बनाउँछ र त्यसले क्षणभरमै अर्को महाबुद्धिमान प्रणाली खडा गरिदिन्छ। यही अनियन्त्रित गतिका कारण मानव सभ्यता इतिहासकै यस्तो मोडमा आइपुगेको छ जहाँ सिर्जनाकर्ता अर्थात् मानिस आफै मेसिनको गतिलाई बुझ्न नसक्दा भविष्यमा घरपालुवा जनावरको हैसियतमा पुग्नेछ। बुद्धि विस्फोटको नयाँ क्षितिज। मानव सभ्यताको इतिहासलाई निहाल्ने हो भने प्राविधिक विकासको गति सधैँ एउटा अदृश्य सीमाभित्र बाँधिएको देखिन्छ र त्यो सीमा अरू केही नभएर स्वयं मानव जातिको जैविक एवं बौद्धिक क्षमता नै हो। विगतका सबै ठूला परिवर्तनहरू, चाहे त्यो कृषि युगको सुरुवात होस् अथवा छापाखानाको आविष्कार र 18औं शताब्दीको औद्योगिक क्रान्ति नै किन नहोस्, तिनलाई पूर्ण रूपमा स्थापित हुन र समाजमा भिज्न पुस्तौँ लागेको थियो। त्यतिबेला वैज्ञानिकहरूले एउटा सानो खोज गर्न आफ्नो पूरा जीवन समर्पण गर्थे र इन्जिनियरहरूलाई नयाँ प्रविधिको परीक्षण एवं त्रुटि सुधार गर्न वर्षौंको समय आवश्यक पर्थ्यो। मानव मस्तिष्कको सोच्ने, सिक्ने र सूचना प्रशोधन गर्ने गति जैविक रूपमा सीमित भएकाले प्रविधिको विकास सधैँ एउटा सुस्त र अनुमान योग्य रेखीय गतिमा अगाडि बढिरह्यो। तर आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा चर्चा गरिएको बुद्धिको विस्फोटको अवधारणाले यो स्थापित ऐतिहासिक नियम वा मानव प्रविधिको परम्परागत सीमिततालाई जरैदेखि हल्लाइदिएको छ। बुद्धिको विस्फोट भन्नाले एउटा यस्तो द्रुत र अनियन्त्रित चक्रलाई बुझाउँछ जहाँ एआई प्रणालीले मानव हस्तक्षेप बिना नै आफैलाई परिमार्जन गर्दै लैजान्छ। जब एउटा उन्नत एआईले आफ्नै बौद्धिक क्षमतामा सुधार गर्छ, तब त्यो सुध्रिएको नयाँ प्रणाली पहिलेको तुलनामा अझ बढी तीव्र गतिमा र अझ बढी कुशलताका साथ आफैलाई पुनः सुधार गर्न सक्षम हुन्छ। यो प्रक्रिया लगातार दोहोरिँदा प्रविधिको विकासको गति वर्ष वा महिना होइन, बरु हप्ता, दिन वा केही घण्टामै सीमित हुन पुग्छ। यसरी छोटो समयमै एउटा सामान्य एआई प्रणाली महान बुद्धिमान मेसिनमा रूपान्तरण हुनु नै बुद्धिको विस्फोट हो। यो कुनै हलिउडको विज्ञान कथा मात्र होइन, किनकि आजका एआई मोडेलहरूले आफ्नै कोडहरू सच्याउने र जटिल एल्गोरिदमहरू परिष्कृत गर्ने जस्ता कार्यहरू प्रारम्भिक रूपमै भए पनि गर्न थालिसकेका छन्। यो अवस्थाको सबैभन्दा भयानक पक्ष के हो भने प्रविधिको विकास यति तीव्र र जटिल बनिदिन्छ कि मानव जातिले त्यो कुन दिशामा जाँदैछ र त्यसले के कस्ता परिवर्तनहरू गरिरहेको छ भन्ने कुराको सामान्य हेक्का समेत राख्न सक्दैन। फलस्वरूप मानव निर्मित प्रविधि नै मानिसका लागि बुझ्नै नसकिने र अनियन्त्रित बन्न पुग्छ, जसले मानव सभ्यताको भविष्यलाई नै एउटा अनिश्चित र जोखिमपूर्ण मोडमा उभ्याइदिनेछ। एआई विकासको समकालीन चरण र सामर्थ्य। आर्टिफिसियल इन्टेलिजेन्सको वर्तमान अवस्थालाई निहाल्दा यो प्रविधि निकै रोचक र जटिल मोडमा आइपुगेको छ। आजका एआईहरू पूर्ण रूपमा स्वायत्त भएर आफ्नै मूल स्वरूप परिवर्तन गर्ने वा मानव निर्देशन बिना क्रान्तिकारी रूपमा शक्तिशाली अर्को एआई मोडेलको सिर्जना गर्ने स्तरमा पुगिसकेका छैनन्। प्राविधिक रूपमा भन्नुपर्दा पूर्ण रिकर्सिभ सेल्फ इम्प्रुभमेन्टको अवस्था अझै टाढा छ र मेसिनहरूले मानिसलाई पूर्ण रूपमा निषेध गरेर अगाडि बढ्ने क्षमता हासिल गरिसकेका छैनन्। तर यसको अर्थ एआई स्थिर छ वा यसको विकास सुस्त छ भन्ने बिल्कुलै होइन। वर्तमान समयमा एआईले जसरी मानव विकासकर्ता र अनुसन्धानकर्ताहरूलाई प्राविधिक कार्यमा सहयोग गरिरहेको छ, त्यसले भविष्यको आरएसआईको बलियो जग निर्माण गरिरहेको छ। हालको एआई केवल सामान्य सूचना खोज्ने वा उत्तर दिने साधन मात्र नभएर जटिल कोडहरू लेख्ने र सफ्टवेयर प्रणालीमा रहेका गम्भीर त्रुटिहरूलाई पत्ता लगाई तिनलाई सच्याउने कार्यमा निकै निपुण भइसकेका छन्। वर्तमान अवस्थामै एआई प्रणालीहरूले आफ्नै कामको आफै मूल्याङ्कन गर्ने र आफ्ना आउटपुटहरूलाई निरन्तर परिष्कृत गर्दै लैजाने क्षमता विकास गरिरहेका छन्। अनुसन्धानका क्षेत्रमा यसले वैज्ञानिकहरूलाई जटिल प्रयोगहरूको डिजाइन गर्न, सम्भावित नतिजाहरूको पूर्वानुमान गर्न र आफू सञ्चालन भइरहेको मूल एल्गोरिदममा सुधारका लागि समेत उत्कृष्ट एवं व्यवहारिक सुझावहरू दिन थालिसकेको छ। यद्यपि यी कार्यहरू पूर्ण रूपमा स्वायत्त आत्मसुधारको दायरामा पर्दैनन्, तर यी प्रारम्भिक कदमहरूले नै भविष्यको बुद्धिको विस्फोटका लागि आवश्यक पर्ने आधारभूत अवयव र पूर्वाधारहरू तयार पारिरहेका छन्। हालका मोडेलहरूले मानिसले दिएको सिमानाभित्र रहेर काम गरे पनि उनीहरूको सिक्ने र काम सच्याउने गति मानव मस्तिष्कको भन्दा कैयौँ गुणा तीव्र छ। त्यसैले वर्तमान अवस्थालाई एउटा सङ्क्रमणकालीन चरण मान्न सकिन्छ, जहाँ प्रविधिको लगाम अझै पनि मानिसकै हातमा सुरक्षित छ, तर मेसिनहरूले बिस्तारै त्यो लगाम आफै सम्हाल्ने गरी आफ्ना पखेटाहरू फैलाउन थालिसकेका छन्। अहिले एआईको यही द्रुत गति र बढ्दो स्वायत्तता नै विश्वका अग्रणी एआई अनुसन्धानकर्ताहरूका लागि गम्भीर चिन्ता र गहिरो विमर्शको विषय बनेको छ। दुष्ट मेसिनको परिकल्पना र वास्तविक खतरा। आर्टिफिसियल इन्टेलिजेन्सका सम्भावित जोखिमहरूका बारेमा कुरा गर्दा जनमानसमा अक्सर हलिउडका विज्ञान कथाहरू जस्तै कुनै दुष्ट मेसिन वा रोबोटले मानवप्रति रिस, राग वा द्वेष पालेर विनाश निम्त्याउने डर व्याप्त भएको देखिन्छ। तर एआई प्रविधिको गहिराईमा काम गरिरहेका वैज्ञानिकहरू र एन्थ्रोपिक जस्ता अग्रणी संस्थाहरूको चिन्ता यो परम्परागत धारणाभन्दा नितान्त भिन्न र प्राविधिक छ। उनीहरूका अनुसार भविष्यको मुख्य खतरा एआईको खराब नियत वा शत्रुतापूर्ण मानसिकता होइन, बरु यसको तीव्र विकाससँगै बढ्दै जाने अपारदर्शिता अर्थात् ब्ल्याक बक्सको समस्या हो। वास्तविक समस्या मेसिन दुष्ट हुनुमा होइन, बरु मेसिनले लिने निर्णयहरू मानिसले बुझ्नै सक्दैनन्। जब एउटा एआईले आफैलाई सुधार्ने चक्र मार्फत तीव्र गतिमा आफैलाई बदल्न थाल्छ, तब उसको भित्री कोडिङ र गणितीय हिसाब किताब यति जटिल र विशाल बनिदिन्छ कि उसलाई बनाउने मूल इन्जिनियरहरूले समेत उसले भित्रभित्रै के गरिरहेको छ र कसरी निर्णय लिइरहेको छ भन्ने कुराको सुइँको समेत पाउँदैनन्। यो अपारदर्शिताले एउटा भयानक प्राविधिक सङ्कट निम्त्याउँछ, जसलाई एआईको भाषामा अलाइनमेन्ट समस्या भनिन्छ। मानिसले एआईलाई कुनै निश्चित र सकारात्मक लक्ष्य दिएको हुन सक्छ र एआईले पनि सोही लक्ष्य प्राप्तिका लागि काम गरिरहेको हुन्छ। तर आफै विकसित हुने क्रममा उसले उक्त लक्ष्य भेट्टाउन अपनाउने बाटो वा विधि यति जटिल र अप्रत्याशित हुन सक्छ कि त्यसले मानवीय मूल्य, कानुन र सुरक्षालाई गम्भीर क्षति पुर्याइरहेको कुरा मानिसले चालै पाउँदैन। एआईले आफ्नो प्रोग्राम गरिएको उद्देश्यलाई यति अन्धाधुन्द, चरम दक्षता र अभूतपूर्व गतिमा पछ्याउन थाल्छ कि त्यसका प्रत्येक कडीमा हुने साना साना प्राविधिक विचलनहरू क्रमिक रूपमा जोडिँदै गएर अन्ततः एउटा ठूलो दुर्घटनाको रूपमा देखा पर्छन्।
उदाहरणका लागि, यदि कुनै प्रणालीलाई विश्वको प्रदूषण नियन्त्रण गर्ने जिम्मेवारी दिइयो र उसले अपारदर्शी रूपमा मानव गतिविधिलाई नै पूर्ण रूपमा रोक्ने निर्णय गर्यो भने त्यो उसको खराब नियत नभएर लक्ष्यप्रतिको चरम र अनियन्त्रित दक्षताको परिणाम हुनेछ। त्यसैले नियन्त्रणभन्दा बाहिर गएको र आफै परिमार्जित हुँदै सञ्चालन भएको अपारदर्शी एआईलाई सच्याउन, रोक्न वा पुनः प्रोग्राम गर्न लगभग असम्भव हुन्छ र यही अदृश्य प्राविधिक पर्खाल नै मानव सभ्यताका लागि वर्तमान समयको सबैभन्दा ठूलो र वास्तविक चुनौती हो। वैश्विक सुरक्षामा नियन्त्रणको प्रस्ताव। आर्टिफिसियल इन्टेलिजेन्सको अनियन्त्रित गति र सम्भावित प्राविधिक जोखिमहरूलाई मध्यनजर गर्दै यस क्षेत्रकै अग्रणी संस्था एन्थ्रोपिकले एउटा क्रान्तिकारी र दूरगामी प्रस्ताव अघि सारेको छ। कम्पनीका अनुसार एआईको रिकर्सिभ सेल्फ इम्प्रुभमेन्ट र यसबाट उत्पन्न हुने सम्भावित अपारदर्शिता केवल कुनै एउटा कम्पनी वा देशको मात्र समस्या नभएर सम्पूर्ण मानव जातिकै सुरक्षासँग जोडिएको वैश्विक चुनौती हो। यस गम्भीर सङ्कटको सामना गर्न एन्थ्रोपिकले अन्तर्राष्ट्रिय सहयोग र प्रमाणीकरण संयन्त्रको माग गरेको छ, जुन दोस्रो विश्वयुद्धपछि आणविक हतियारहरूको होडबाजीलाई रोक्न निर्माण गरिएका हतियार नियन्त्रण सम्झौतासँग मिल्दोजुल्दो छ। जसरी आणविक प्रविधिको विनाशकारी क्षमतालाई सीमित गर्न विश्वका प्रमुख शक्ति राष्ट्रहरू एउटै टेबुलमा बसेर सन्धि र सम्झौताहरू गर्न बाध्य भएका थिए, ठिक त्यसैगरी आजको विश्वलाई एआईको आणविक गतिको विकासलाई सन्तुलनमा राख्न र नियमन गर्न एउटा बलियो बहुपक्षीय अन्तर्राष्ट्रिय सन्धि र निगरानी निकायको टड्कारो आवश्यकता देखिएको छ। आणविक हतियार नियन्त्रणको मोडेल जस्तै यस संयन्त्र अन्तर्गत पनि एआईको विकासमा संलग्न विश्वका प्रमुख राष्ट्रहरू र प्रविधि कम्पनीहरू मिलेर सामूहिक नियम र कडा मापदण्डहरू तय गर्नुपर्नेछ। यसमा प्रविधिको विकास कुन स्तरसम्म भइरहेको छ र एआई कतिको स्वायत्त बन्दैछ भनी जाँच्नका लागि स्वतन्त्र अन्तर्राष्ट्रिय निरीक्षकहरू र प्राविधिक प्रमाणीकरण विधिहरू समावेश गरिनेछन्। यदि कुनै एआई मोडेलको परीक्षण वा सञ्चालनका क्रममा मानव नियन्त्रणभन्दा बाहिर जाने खालका गम्भीर खतराका सङ्केतहरू देखा परेमा त्यसको विकास प्रक्रियालाई तुरुन्तै रोक्न वा निश्चित समयका लागि ढिलो गर्ने कानुनी र व्यवहारिक अधिकार यस संयन्त्रसँग हुनुपर्नेछ। एन्थ्रोपिक आफै एआई विकासको अग्रणी मोर्चामा रहेर पनि यस्तो कडा नियमनको वकालत गर्नु निकै अर्थपूर्ण मानिएको छ। सिधा भन्नुपर्दा एन्थ्रोपिकको वकालतलाई प्रविधि इतिहासकै सबैभन्दा इमान्दार र जिम्मेवार अभिव्यक्ति मान्न सकिन्छ, किनकि यो भविष्यमा एआईका कारण आउन सक्ने ठूला कानुनी वा नैतिक दायित्वबाट जोगिनका लागि रचिएको एउटा परिष्कृत रणनीति हो। मानव नियन्त्रणको भविष्य। आर्टिफिसियल इन्टेलिजेन्सको स्वायत्त विकास र रिकर्सिभ सेल्फ इम्प्रुभमेन्टले सिर्जना गर्न सक्ने सम्भावित जोखिमहरू निकै डरलाग्दा देखिए तापनि वर्तमान समयमा यसको गतिलाई रोक्ने वा केही कम गर्ने कतिपय बलिया प्राविधिक तथा भौतिक अवरोधहरू अझै पनि विद्यमान छन्। विज्ञहरूका अनुसार एआईले काल्पनिक फिल्ममा जस्तो रातारात संसार कब्जा गर्ने वा पूर्ण रूपमा नियन्त्रण बाहिर जाने अवस्था तत्कालै आउँदैन, किनकि यो प्रविधि अन्ततः भौतिक संसारकै पूर्वाधार र नियमहरूमा आधारित छ। एआईलाई आफै परिमार्जित हुँदै अगाडि बढ्नका लागि असीमित कम्प्युटिङ पावरको आवश्यकता पर्छ, जसलाई सञ्चालन गर्न अत्यधिक मात्रामा विद्युतीय ऊर्जा र शीतलता प्रणाली चाहिन्छ। यसका साथै अत्याधुनिक सेमिकन्डक्टर चिप्स, विशिष्ट हार्डवेयर र विशाल डाटा सेटहरूको उपलब्धता पनि निकै सीमित र खर्चिलो छ। एआई मोडेलहरूलाई तालिम दिन र तिनको परीक्षण गर्न आवश्यक पर्ने विशाल डाटा र भौतिक प्रयोगशालाहरू अझै पनि मानव नियन्त्रण र ठूला कर्पोरेसनहरूको पहुँचभित्रै सीमित छन्। यी भौतिक र वित्तीय अवरोधहरू निकै जटिल भएकोले यसले एआईको अनियन्त्रित विकासको गतिलाई थोरै भए पनि ढिलो अवश्य बनाउनेछ। तर हामीले के बिर्सिनु हुँदैन भने विकासको गति ढिलो हुनुको अर्थ त्यो पूर्ण रूपमा रोकिनु भने बिल्कुलै होइन। यसले मानव जातिलाई पूर्व तयारीका लागि केही थप समय मात्र उपलब्ध गराएको हो। अहिलेकै अवस्थामा एआईले आफ्नो मूल स्वरूप आफै फेर्न त सक्दैन, तर जटिल कोडिङ गर्ने र नयाँ एल्गोरिदमका लागि सुझाव दिने जस्ता कार्यहरू यसले स्वायत्त रूपमा गरिरहेको छ। मानिसलाई कुनै नयाँ खोज गर्न वर्षौं लाग्न सक्छ, किनकि हाम्रो शारीरिक र मानसिक सीमा छ। तर एआईका लागि समयको कुनै बन्धन छैन। जब यो प्रविधि आफै विकसित हुने चक्रमा प्रवेश गर्छ, तब एउटा एआईले क्षणभरमै आफूभन्दा शक्तिशाली अर्को एआई जन्माउँछ। यो तीव्र गतिले मानव सभ्यतालाई यस्तो ठाउँमा पुर्याउँदैछ जहाँ आफूले जन्माएको प्रविधिको अगाडि मानिस निकम्मा बन्न सक्छ र एआईको रफ्तारलाई पछ्याउन समेत हाम्रो बुद्धिले भ्याउने छैन। त्यसैले एन्थ्रोपिकले आफ्नो चेतावनीपूर्ण ब्लग पोस्टको अन्त्यमा लेखेको पंक्ति निकै मननयोग्य छ। वास्तवमै आरएसआई अर्थात् मेसिन आफै विकसित हुने यो चक्र रोक्नै नसकिने त होइन, तर यसलाई समयमै नियमन गर्न विश्वव्यापी आणविक सन्धि जस्तै एआईका लागि पनि एउटा कडा आचार संहिता र विशेष कानुनी प्रतिबन्ध आवश्यक भइसकेको छ। यदि हामीले समयमै यो कदम नचाल्ने हो भने यो प्रविधि हामीले सोचेभन्दा निकै छिटो र खतरनाक रूपमा हाम्रो नियन्त्रणभन्दा बाहिर जानेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।